भनिरहेका छन् थुप्रै थुप्रै यत्तिकै यत्तिकै, यहाँ पनि दुई चारजना जासुस पठाएका होलान्, यसो भन्दै रहेछ है भनेर, तर लाइभबाट उसले गरिरहेको होला। अब कसरी उसको कुरा खण्डन गर्ने भनेर सोचिरहेको होला। तर तपाईँहरूले गाउने गीत चल्दैन, त्यो हाम्रो हिट हुन्छ है, हाम्रो चाहिँ गीत हिट हुन्छ। तपाईँहरूको त्यो नचल्ने गीत नगाउनुहोस्, त्यो विरोधको गीत नगाउनुहोस्। पर्छ होइन, कहाँबाट लिएर तपाईँको फिर्ता गर्ने? बोराको बोरा पैसा आएको छ कि विदेशबाट? विदेशी प्रभुलाई ढोग्नेहरूको त भरपुर पाउँदैन होइन। पैसा दिनु, भोलि जे लाँदा पनि हुन्छ, मलाई यसो अलिकति भन्ने खालको, त्यो खालको मान्छेहरूलाई तपाईँको छैन प्रधानमन्त्री बनाएर हुन्छ? हाम्रो बालेनजीको कुरा गर्दाखेरि अस्ति जेनजीको आन्दोलनभन्दा अगाडि त फेरि राम्रो हो, मैले राम्रो मानेको साथी सम्झेको सबै। त्यस पछाडि त ए जेनजीलाई तपाईँको बोलाउने, झगडा गराउने, उ गर्ने, आउनु न बालेन भाइ आउनु प्लिज, 2 बजी यस्तो भइसक्यो, आउँदैन। जेनजीको आन्दोलन त यहाँ पनि भएको थियो, भानुचोकमा 12 बजी नै म यहाँ आएको, सबै जेनजीलाई खुसी बनाएर होइन नगरपालिकातिर जाँदै गरेको जेनजीको हुल पनि त्यसो घुमाएर यहीँ लिएर समापन गराएको। त्यस्तो खालको लिडर पो लिडर होइन र? नत्र भनेदेखि के धरान उपमहानगरपालिका चाहिँ बस्थ्यो र? नेपालभित्रै त्यो ड्याङ्गी ड्याङ हानिदिन्थ्यो, भरे तपाईँको छैन कालो धौसोमा के बस्नु, रुखको फेदमा बस्थ्यो। हुन त मलाई त एउटा ढुङ्गामा बसेर म अफिस चलिहाल्छ मेरो, के छ र मलाई होइन। मलाई सोफा चाहिने, ठुलो घुम्ने कुर्सी चाहिने हो र? म डोको माथि बसेर भए पनि सर्भिस गरिहाल्छु तपाईँ है, बाटैमा खोलामै भए पनि म काम गरिहाल्छु। त्यसले गर्दाखेरि त्यसरी तपाईँको छैन जोगाएँ, तर उहाँले गर्नु सक्नु भएन, बालेनजीले गर्नु सक्नु भएन। त्यस पछाडि तपाईँको छैन के अरे त्यो सिंहदरबार जलाउने, के के जलाउने भन्ने कुराहरूमा पनि उहाँहरूको हात छ है। त्यो तपाईँको छैन त्यो के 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 भन्नेहरू छैन। अहिले बिबिसी भन्ने एउटा रहेछ होइन, खोइ के बिबिसी हो, बिबिसी अलिकति अब राम्रै खालको खोइ के हो कुन त है, के जेसुकै होस् है आजकल। बिबिसीले चाहिँ सबै के गरेछ भन्दाखेरि त्यतिखेरको आन्दोलन भयो होइन, त्यो बारबरा फाउन्डेसनबाट आएको त्यो तपाईँको छैन हामी नेपाल खोइ के के भन्नेहरूले गरेको, टिओबी भन्नेहरूले बन्दुक बोकी हिँडेको, आगजनी, अनि सानो सानो हाम्रो नानीहरूले जलायो भनिदियो। सानो सानो जेनजीले +2 गर्दै गरेको 10 कक्षा पढेको मान्छेले सिंहदरबार जलाउँछ? अब उदाहरण अघि भर्खर होइन, त्यहाँनिर मैले त्यो त्यत्रो तेलले भिजाएको सलेटो बालौँ भनेको हावाले निभाइदियो। यहाँ आएर बाल्नु त सजिलो छ, तेलले भिजाएको जानी बुझी लगात यस्तो गरेको गरेकै गर्नुपर्छ भने यता यत्रो तपाईँको भित्ता भएको रहेछ त्यो सिंहदरबार। दुई तिनचोटि म गएको थिएँ, छक्कै परेँ, ए गरेर आएँ है। त्यहाँभित्र त सिंहै पो छ कि जस्तो लाग्ने क्या यस्तो। अब म त भुइँ मान्छे होइन, तपाईँहरूसँगै ए काम गरी हिँडेको मान्छे हो नि त होइन र, सिंहै पो छ कि भनेको त त्यहाँभित्र फेरि ओ गयो लाटा नेता बसिरहेको हुँदो रहेछ।